Guys, welcome back to my channel. It's me Priyanka and welcome to Eva Tamang Vlogs. तपाईहरुलाई स्वागत छ मेरो भ्लगमा। तपाईहरुले टाइटलबाटै थाहा पाइसक्नुभयो कि आज चाहिँ म तपाईहरुलाई लिएर जाँदैछु मेरो नाइट सिफ्टमा। सो कति पछि मैले नाइट सिफ्ट गर्न आँटेको and I'm bit scary today किनभने स्टाफ सर्ट छ। त्यही त हो, अब एजमा चाहिँ अलिकति सर्ट स्टाफको एकदम धेरै इस्यु हुन्छ, तर let's do it. So I will take you guys with me मेरो काममा। अहिले चाहिँ मैले मेरो कामको युनिफर्म लगाइसकेको छु एन्ड रातिको 8 बजिसकेको छ। I have to clock in 9:30मा। So see guys. Hi guys, अहिले चाहिँ म बाटोमा जाँदैछु। यो चाहिँ ठिक्क मेरो घरको बाटो हो अनि एकदम सुनसान छ क्या, अनि राति अभियसली सुनसानै हुन्छ। सुनसान भन्दा पनि अलिकति अँध्यारो छ। मलाई चाहिँ कस्तो के त्यो, मलाई चाहिँ कस्तो भने नाइट सिफ्ट गर्दाखेरि चाहिँ कस्तो कस्तो लाग्छ कि मलाई, लाइक हुन्छ नि सबैजना सुत्छ म चाहिँ काममा जानुपर्छ भन्ने टाइपको हुन्छ होइन। झन् पहिला पहिला त है म कति नाइट सिफ्ट गर्थेँ कि, अनि त्यसपछि त्यतिखेर चाहिँ घरमा अथवा साथीहरूकोमा चाहिँ पार्टी हुन्थ्यो, अनि पार्टी हुन्थ्यो, अनि पार्टी हुँदाखेरि चाहिँ अनि सबैजना पार्टीमा बस्थ्यो, अनि म चाहिँ काममा जानु पर्थ्यो क्या। अनि यस्तो यस्तो नराम्रो लाग्थ्यो क्या त्यो पार्टी भइरहेको बेलामा चाहिँ, झन् स्पेसली गेट टुगेदर भइरहेको बेलामा चाहिँ यस्तो गाह्रो हुन्थ्यो होइन। तर पनि मनलाई थामेर होइन अनि म जान्थेँ क्या, अनि काममा जान्थेँ कि। तर अहिले चाहिँ कस्तो हुन्छ भने लाइक अहिले चाहिँ ए अब कति नाइट गर्ने, कति निन्द्रा बिगार्ने जस्तो हुन्छ नि त। त्यही भएर प्रायः जस्तो म चाहिँ मर्निङ र आफ्टरनुन गर्छु। तर अहिले चाहिँ म फेरि अब कति पछि चाहिँ अब कहिलेकाहीँ चाहिँ यस्तो नाइट सिफ्टहरू पनि पिक गर्छु होइन। त्यो गर्दाखेरि चाहिँ अलिअलि अब नाइटको कुरा पनि थाहा हुन्छ नि त, एक्सपिरियन्स पनि हुन्छ। अनि सधैँ एउटै रोस्टर गरिरहेको भने पनि मोनोटोनस हुन्छ जस्तो लाग्छ क्या। अनि कहिलेकाहीँ चाहिँ अलिक छुट्टै भाइब दिउँ न त भन्ने पनि हुन्छ। सो I'm really excited होइन, किनभने जहिले तहिले नाइट सिफ्ट गर्ने होइन, once in a blue moon जस्तै हो। अनि let's go for flow टाइपको के। अलराइट गाइज, म अहिले चाहिँ रोडमा आइसकेको छु, तपाईँहरूलाई देखाउँछु है त। बाई।
The train on platform 4 goes to Parramatta.
Hey guys, फेरि पनि म भ्लग स्टार्ट गरिरहेको छु। अहिले चाहिँ 1 बजिसकेको छ बिहानको, अनि मैले चाहिँ काममा 9:30 बजीतिर क्लक इन गरिसकेपछि चाहिँ हाम्रो ह्यान्डओभरहरू हुन्छ। अनि त्यसपछि ह्यान्डओभर पछि चाहिँ राउन्डिङ हुन्छ, राउन्डिङ पछि चाहिँ तपाईँको पेपर वर्कहरू हुन्छ। अनि त्यसपछि हल्का ब्रेक हुन्छ लाइक 15 मिनट्स जति। अनि त्यसपछि चाहिँ पेपर वर्क गर्दै बस्ने हो। अनि त्यसपछि तपाईँको बेला बेलामा बजरहरू बज्छ नि त, अनि बजरहरू एटेन्ड गर्ने हो। त्यसपछि कुनै अब रेसिडेन्टहरू राति राति अब वन्डर गर्नुहुन्छ, अनि त्यो वन्डर गर्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ फेरि ब्याक टु उसको प्लेसमा लगेर चाहिँ उनीहरूलाई चाहिँ बेडमा सुताइदिने हामीले चाहिँ इन्करेज गर्छौँ, किनभने यो राति भएपछि उनीहरूलाई चाहिँ हामीले चाहिँ एक्स्ट्रा टाइम दिएर चाहिँ सुत्नुपर्छ भन्ने टाइमले चाहिँ मोटिभेट गर्छौँ। सो अहिले चाहिँ मेरो नाइटको सिफ्ट स्टाफ चाहिँ ब्रेकमा जानुभएको छ। उहाँ आउनु भइसकेपछि चाहिँ I think 2 बजीतिर आउनुहुन्छ होला। 2 बजेपछि चाहिँ म ब्रेकमा जान्छु। तबसम्म चाहिँ म अहिले पेपर वर्कहरू गर्दै बजरहरू एटेन्ड गर्दै बसिरहेको छु। सो अहिले चाहिँ म अलमोस्ट मैले खाजा पनि खाएँ, खानाहरू लिएको थिएँ मैले, खाना पनि खाएँ, अनि अहिले म पानीहरू पनि खाइरहेको छु। सो त्यही हो, अहिले चाहिँ म पेपर वर्कहरू गर्नलाई रेडी छु। So I'll see you in my break. Bye. So yes साथीहरू, अहिले चाहिँ बिहानको 4:30 भइसकेको छ एन्ड अहिले चाहिँ म मेरो सेकेन्ड कफी खाइरहेको छु, हेर्नुहोस्। अनि म जस्ट भर्खरै ब्रेक बसेर आएँ होइन, अनि अहिलेसम्म चाहिँ सबै ठिकै छ, सो फार सो गुड। अनि अब चाहिँ हामी एकछिन कफी खाएर अनि हल्का पेपर वर्कहरू फेरि कन्टिन्यू गरेर बजरहरू एटेन्ड गर्छौँ। एन्ड then तपाईँको 5:30तिर चाहिँ हामी स्टार्ट गर्छौँ राउन्डिङ गर्नलाई। एन्ड then rounding गरिसकेपछि चाहिँ हामीहरू बिनहरू फाल्नुपर्छ, त्यसपछि लन्ड्रीतिर लन्ड्री गरिदिनुपर्छ होइन। अनि त्यहाँपछि ह्यान्डओभर दिएर घर जाने हो। सो चेकआउट गर्दाखेरि चाहिँ म तपाईँहरूलाई देखाउने छु। And yes, thank you so much guys, अहिलेसम्म तपाईँहरूले हेरिदिनु भयो। अनि मेरो नाइट सिफ्टमा तपाईँहरू सँगै हुनुभयो, त्यही भएर thank you so much for watching. Hope this video, night सिफ्टको video तपाईँहरूलाई मन पर्यो होला। So keep on watching. यो चाहिँ मेरो थर्ड कफी हो। यो चाहिँ कफी चाहिँ ब्रिउवाला हो। सो अहिले चाहिँ तपाईँको 6:30 भइसकेको छ बिहानको। सो अलमोस्ट कामहरू सबै सकिसक्यो। अब चाहिँ ह्यान्डओभरहरू दिएर अनि घर जाने। सो गुड मर्निङ गाइस, अहिले चाहिँ बिहानको 7:30 भइसकेको छ। अनि हेर्नुहोस् न कति राम्रो देखेको। पानी परिरहेको छ, एकदम सिडनीमा पानी परिरहेछ। सो अब चाहिँ म घर जान्छु, मेरो टाइम अप भयो, अब 5 मिनट बाँकी छ। So I'm going home. हेर्नु त। Hello guys, welcome back again. अहिले चाहिँ म घर आइसकेको छु अनि अहिले चाहिँ तपाईँको 9 बजिसकेको छ बिहानको। बाटोमा आउँदाखेरि चाहिँ एकदम धेरै जाम भएको थियो अनि त्यही भएर हामीलाई चाहिँ अलिकति टाइम लाग्यो आज आउनलाई। प्लस पानी पनि परेको भएर चाहिँ एकदम जाम भएको थियो बाटोमा। एन्ड अहिले आइसकेको छौँ। अनि म आएर फ्रेस भएर अहिले चाहिँ मैले चिया अनि त्यसपछि प्यानकेक बनाएको छु। सो यो खाएर चाहिँ म अब फेरि रेस्ट गर्छु। अनि thank you so much guys for watching my video. मेरो भ्लग तपाईँहरूले हेरिदिनु भएको निम्ति धेरै धेरै धन्यवाद। पछाडि चाहिँ मेरो प्लान्टहरू छ है, मेरो बेबी प्लान्ट हो, म चाहिँ प्लान्टको मम हो। सो तपाईँहरूलाई थाहा छ मलाई कति धेरै प्लान्टहरू मनपर्छ भनेर। And yes, thank you so much guys मेरो भ्लग हेरिदिनु भएको निम्ति। यदि तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। And don't forget to like, comment and subscribe. Bye.